यो भोलि भर्खर हजुरहरूले बिहान मेरो भ्लग, मेरो भिडियो त्यहाँ अगाडि हल्का ताल छ चिटिक्क। म चाहिँ यहाँ मेरो बसन्ती धुन आएको। त्यहाँ बब्बाल बनाएको छ घर। हामी जस्तो घर कहिले बनाउनु, के गर्नु, गरिब परिवारमा चाहिँ दुःख चाहिँ यहाँ। करेन्ट जोडौँ भनेको त्यो भाइ कहाँ यहाँ यहीँ डुलिँदैछ। तर फेरि अर्काको घरमा चोर भरेसालाई केही सामान अलिअलि हटाएको थियो भने मेरो नाम यस्तो जाडो पनि पौडी खेल्न आएको यार भाइहरू। कहाँ गयो गयो त्यो फुच्चे छैन यार। ल है मलाई माफ पाऊँ है माफ पाऊँ। अब साबुन छैन, भाँडा मैले साबुनले पो धोइदिन्छु यहाँ। Can you guess?
Hello gang, तपाईँहरूलाई स्वागत छ MLB official च्यानलमा र म चाहिँ मनिष लिम्बू। 30 डे भ्लग च्यालेन्जमा आज रहेको छ डे 3 र आज चाहिँ म ट्रायल सेन्टर गइरहेको छु। अब म पनि लाइसेन्स निकाल्नु पर्यो भनेर 8 घुमाउन जाँदैछु। सो अन्तिमसम्म बनेर हेरिदिनु होला। यदि तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला। Let's go gang.
यो भोलि भत्किएर यार हाम्रो चोकमा पिल्लरै ब्ल्याङ नै गयो क्या, नयाँ पिल्लर ल्याइदिएको छ। आज त लाइनै थिएन दोकानमा, झन्डै अघि चार्जमा हालिहालेको छु यार। ओभर राम्रो रहेछ, ओभर। हजुरहरूले बिहान मेरो भ्लग, मेरो भिडियो हेर्ने ठाउँहरू चाहिँ यिनीहरू नै हो। बेलुका चाहिँ केही नदेखेर मैले चाहिँ अहिले देखाइरहेको छु तपाईँहरूलाई। सट्टै कस्तो दामी आउँछ क्या भ्यू, हल्का ताल छ चिटिक्क। म चाहिँ यहाँ मेरो बसन्ती धुन आएको, बसन्तीलाई यहाँ अडाइदिरहेको छु चिटिक्क। यो कम्तो फोहोर छ कि। म यहाँ खास गरी मेन कारण चाहिँ आउनु ट्रायल सिक्न आएको, तर अलिकति बाइक धुनु पऱ्यो भनेर कस्तो बाइक बत्ती नै खोलेको छैन रहेछ हौ।
बाल बनाएको छ घर।
हामी जस्तो घर कहिले बनाउनु, म त सक्छु कि सक्दिनँ थाहा छैन मलाई त। के गर्नु, गरिब परिवारमा जन्मेर हुर्केपछि दुःख चाहिँ यहाँ लेखेको रहेछ क्या, दुःख गर भनेर चाहिँ। करेन्ट जोडौँ भनेको त्यो भाइ कहाँ यहाँ यहीँ डुलिँदैछ साइकलमा, कहाँ गएछ गएछ। यस्तो चुक्कुल हालेको छ। तर फेरि अर्काको घरमा चोर भनेर नि फेरि होस्। भरेसालाई केही सामान अलिअलि हटाएको थियो भने मेरो नाम आयो भने त न न न न न न। यस्तो जाडो पनि पौडी खेल्न आएको यार भाइहरू। के जाडो लागेको नि यो उमेरमा, आम्मामा, त चिसो पानी जाडो महिना फेरि। यो चप्पल चाहिँ फेरि कसको रहेछ हौ, छोडिदिइरहेको छ चप्पलहरू। म त्यो भाइलाई खोजेर आउँछु यार। थट, म त्यो फुच्चेहरू होला, त्यो फुच्चे भाइ होला जस्तो लागेर गएको त होइन रहेछ। Let's go gang. त्यो फुच्चेलाई कहाँ गयो गयो त्यो फुच्चे छैन यार। दिमाग खराब गरेर त्यो फुच्चेले। म चाहिँ खोलिदिन्छु क्या मलाई, जे परोस् परोस्, अब के गर्नु त, ल मान्छे नै छैन, मलाई काम परिसक्यो। ढिलो भएपछि ड्राइभिङ सेन्टर पनि जानुपर्ने, पसलमा त्यहाँ अर्को मान्छे राखेको आएर आएको छु, उता पर अर्को पसलको मान्छे। ल है मलाई माफ पाऊँ है माफ पाऊँ, काम पऱ्यो मेरो अलिकति खोल्नै पर्ने भयो। यो बस यहाँ यसरी जोड्नु त हो नि, अरे भ्याउँदैन त, पानी त आइहाल्यो नि। अब साबुन छैन, भाँडा मैले साबुनले पो धोइदिन्छु यहाँ। के गर्नु त अब, यसले भए पनि सफा त हुन्छ नि। बसन्ती रेडी। अब जानुपर्छ पेट घुमाउन। ए round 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 घुमाउने हो म त। म त ग्याङ एकछिन त सक भइदिएको किन। यो हेर्नु न, यो चाहिँ कारको रहेछ। अनि म त यत्रो ठुलो एटमा त एउटै हातले कुदाइहाल्छु नि जस्तो लागेको थियो। भएछ त्यो पल्ट यो फेरि कस्तो कुनामा उताबाट आउँदाखेरि नदेखिने क्या, सिधै यही मात्र आँखा पर्ने। अनि म त यत्रो ठुलो रहेछ भनेर म त इजी त रहेछ नि ए भनेर सुइँ कटाइदिएन। ए भाइ कता कुदाएको, यता हो यता यता भन्ने भयो भने यहाँ आएर ल अब तपाईँहरूलाई हेरौँ भने पनि मेरो केही छैन, ट्राइपोडहरू लिएर आएन मैले, सेट भइगयो नि यार। ल त्यो पनि ट्राई गर्छु तपाईँहरूलाई देखाउने।
यदि यो एड चाहिँ भएको भए नि बाइकमा म कसरी कुदाउँथेँ तपाईँलाई थाहा छ? वेट, यसरी कुदाइन्थेँ म। तर यो होइन, त्यो पल्लोको हो रहेछ। त्यसैले अब यहाँ म जान लागेको।
मैले चाहिँ अनलाइनबाट सामान मगाएको थिएँ, आइपुगेको छ। के होला ग्याङ, can you guess? म तपाईँहरूलाई खोलेर देखाउँदैछु है त। यो यहाँ हाल्नलाई क्या, यहाँ फोन अडाउनको लागि मेरो दुःखले गरेर, मेरो दुःखको पैसाले किनेको, एक एक पैसा एक एक पसिना बगाएको थियो। सबै कुराहरू जोड्दैछु बिस्तारै। म भ्लगमा सबै कुरा एड गर्ने, सबै कुरा जोड्दै लानेछु म। ग्याट स्कुल अब रहेछ त हौ त। स्टे गर्ने भयो क्या। Let's join this. पागल बनाइदिएको त मलाई यो फिट गर्नुलाई। अब बल्ल बल्ल फिट गरेँ। अब यो फेरि यहाँ फिट गर्नुपर्ने छ। बल्ल बनाउनु त बनाएँ, तर सेटिस्फाई नै भएन। के हो यो, यस्तो हल्लिँदैछ यो त। ए ए हल्लिएर पछि जान्छ। त्यही पनि अब भरे बनाइ हेर्छु भिडियो कस्तो बन्दो रहेछ। ल ग्याङ। हेलो गाइस, देखो न देखो न देखो न गाइस। ऊ यस्तो घोप्टिने नै हुन्छ अनि तेरिका। देखो न देखो न देखो न गाइस, यसरी पक्रेर त बनाउनु मिल्यो। ल ठिक भएछ, बल्लले ठिक भयो। सास निस्केको थियो त्यत्रो बनाउँदा बनाउँदा मेरो। ल तपाईँहरू मेरो अनबक्सिङ भिडियो हेरिदिनु होला र तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनुहोस् होला। यति दुःखले बनाएँ नि, यति दुःखले बनाएँ नि, ओ my God. तर काम दिन्छ दिँदैन, अहिले फेरि म कुदाएर टेस्ट पनि गर्छु, तपाईँहरूलाई म भन्नेछु कमेन्टमा। एन्ड त्यही हो ग्याङ, आजको भ्लग के कस्तो रहेको छ, राम्रो भयो नि नराम्रो भयो भने प्लिज सपोर्ट गरिदिनु होला। मलाई तपाईँहरूको सपोर्टको एकदम धेरै जरुरत छ। So bye bye gang.